कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद प्रमेश्वर उपाध्यायज्यू। प्रमेश्वर उपाध्यायज्यूले भारतमा अध्ययन गरेर निकै मेहनत गरेर उत्कृष्ट नम्बरमा उहाँले शास्त्री पास गर्नुभएको छ। नेपालको लम्की घर भएका प्रमेश्वर उपाध्यायले भारतमा यति बेला नेपाली विद्यार्थी, नेपाली स्टुडेन्टको एक नाम राख्नु भएको छ। उहाँले सबैभन्दा उत्कृष्ट नम्बर ल्याएर शास्त्री पास गर्नुभएको छ भने र उहाँले यति बेला आचार्यमा प्रवेश गरेर अध्ययन अगाडि बढाउनु भएको छ। पीएचडी गर्ने उहाँको निकै ठुलो लक्ष्य रहेको छ र आगामी दिनको पढाइ तथा स्टडी सफलताको शुभकामना व्यक्त गर्दछौँ र धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई दिन चाहन्छौँ प्रमेश्वर उपाध्यायज्यूलाई। प्रमेश्वर उपाध्याय श्रीमद् भागवत ज्ञान महायज्ञ महान कथावाचक गुरु हरिकृष्ण उपाध्यायज्यूका सुपुत्र हुनुहुन्छ। लम्की निवासी हरिकृष्ण उपाध्यायज्यू विगत 40 वर्षभन्दा लामो समयदेखि भारतको अहमदाबादमा बस्दै आउनुभएको छ। भारतमा उहाँको निकै चर्चा परिचर्चा अत्याधिक रूपमा चलेको छ। देश विदेशमा कथावाचक गर्नुहुन्छ र विदेशमा हुने र नेपालमा हुने र भारतका विभिन्न राज्यमा हुने श्रीमद् भागवत ज्ञान महायज्ञमा कथावाचकको रूपमा हरिकृष्ण उपाध्यायज्यूलाई निमन्त्रणा गरिन्छ। हरिकृष्ण उपाध्यायज्यूको मिठो स्वर र शैलीका कारण उहाँलाई भारतमा हुने हरेक कथावाचक महायज्ञमा उहाँलाई निमन्त्रणा गरिन्छ। नेपालको काठमाडौँमा पनि पशुपति क्षेत्रमा उहाँले कथावाचन र कार्यक्रम गरिसक्नु भएको छ भने विदेशमा पनि उहाँको त्यत्तिकै चर्चा चलेको छ। निकै मनकारी समाजसेवी व्यक्तित्व हुनुहुन्छ हरिकृष्ण उपाध्यायज्यू। उहाँ महान कथावाचक गुरु सँगसँगै समाजसेवामा पनि निकै सक्रिय हुनुहुन्छ। विगत लामो समयदेखि विभिन्न दुखी, पीडित, असहाय र अप्ठ्यारो र बिरामी परेकाहरूलाई उहाँले धेरै पटक सहयोग गरिसक्नु भएको छ र हरिकृष्ण उपाध्यायज्यूका सुपुत्र प्रमेश्वर उपाध्यायज्यूले यति बेला निकै राम्रो रेकर्ड राख्नु भएको छ, एक नाम राख्नु भएको छ। उहाँले यति बेला निकै अध्ययन गरेर उत्कृष्ट नम्बरमा शास्त्री पास गर्नुभएको छ र उहाँ अब आचार्यमा प्रवेश गर्नुभएको छ र उहाँलाई पीएचडी सफलताको शुभकामना व्यक्त गर्दछौँ। हरिकृष्ण उपाध्यायज्यूको सुपुत्री देवी भवानी पनि कथावाचक हुनुहुन्छ, हस्तरेखा विशेषज्ञ हुनुहुन्छ र हस्तरेखा विशेषज्ञ कथावाचिका, बाल कथावाचिका देवी भवानी पनि विगत लामो समयदेखि भारतमा अध्ययन गर्दै, अनुसन्धान गर्दै, स्टडी गर्दै निकै मेहनतका साथ अगाडि बढ्नु भएको छ। भारतका विभिन्न राज्यहरूमा हुने कथा वाचनमा देवी भवानीलाई निमन्त्रणा गरिन्छ। उहाँको निकै मिठो स्वर, शैली र निकै अनुभव छ। यति सानो उमेरमा पनि यति ज्ञानी र अनुभवी हुनुहुन्छ देवी भवानी। उहाँले नेपालको काठमाडौँ पशुपति क्षेत्रमा पनि कथा वाचन गरेर आइसक्नु भएको छ र उहाँको कथा वाचन सुनेर काठमाडौँमा बस्ने भक्तजनहरू, दर्शक श्रोता र विभिन्न व्यक्तित्वहरू एकदमै खुसी भएका थिए, सबैले बधाई दिएका थिए। भारतबाट अध्ययन गर्दा गर्दै सँगसँगै उहाँको निकै लामो मेहनत, कडा सङ्घर्षका साथ उहाँ यति बेला पढाइमा पनि निरन्तरता दिँदै कथावाचकमा पनि निकै ज्ञानी हुनुहुन्छ र श्रीमद् भागवत ज्ञान महायज्ञ कथावाचिका सँगसँगै हस्तरेखा विशेषज्ञ हुनुहुन्छ। हात हेरेर मानिसहरूको भाग्य र भविष्य थाहा पाउनुहुन्छ। उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पनि सकिन्छ, टेलिफोनद्वारा पनि भेट्न सकिन्छ। भिडियो स्क्रिनमा गुरु हरिकृष्ण उपाध्यायज्यूको सम्पर्क नम्बर राखेका छौँ। बाल कथावाचिका देवी भवानीको पनि नम्बर राखेका छौँ र यदि कसैले कथा लाउनु छ, कुनै पनि महायज्ञ गर्नु छ भने हरिकृष्ण उपाध्याय गुरु र बाल कथावाचिका देवी भवानीलाई सम्झिन सक्नुहुन्छ र हस्तरेखा विशेषज्ञ हुनुहुन्छ। त्यसैले कुनै हस्तरेखा ज्योतिष सम्बन्धी कार्य गर्नु छ भने पनि बाल कथावाचिका देवी भवानीलाई सम्झिन सक्नुहुन्छ। र यति बेला भने यो छोटो भिडियो प्रसारण गर्नुको कारण प्रमेश्वर उपाध्यायज्यूलाई बधाई दिनको लागि हो र प्रमेश्वर उपाध्यायज्यूको आगामी सफलताको शुभकामना व्यक्त गर्दै यति बेला यो भिडियो श्रृङ्खलाबाट म तपाईँको गीत सङ्गीत यानकी खबर र आवाजको साथी लोकेन्द्र साई बिदा चाहन्छौँ। फेरि नयाँ अर्को भिडियोमा भेटौँला। सबैजना च्यानलको साथमै रहनुहोला। Thank you so much. फेरि भेटौँला।